समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा, मात्र अरनिको टेलिभिजनमा। नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ पाटन कलेजबाट मार्केटिङ हेड पवन भट्टराई सर हुनुहुन्छ। उहाँसँग खास गरी हामी यो एजुकेसन फेयरको बारेमा र समग्र शैक्षिक अवस्थाको बारेमा समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, धन्यवाद।
पवन सर, सन्चो आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
पाटन कलेजको अवस्था कस्तो छ? तपाईँको आफ्नो परिचय सहित अलिकति राखिदिनुहोस्।
मेरो नाम त भनिहाल्नुभयो, पवन भट्टराई। मेरो जन्मस्थान चाहिँ पाल्पा, पाल्पा खानी गाउँमा जन्मेको। त्यसपछि अब पढाइको सिलसिलामा काठमाडौँतिर छिर्यो। ब्याचलर्सको लागि काठमाडौँ आएँ, म्यानेजमेन्ट पढेँ, इन्स्टिच्युट अफ म्यानेजमेन्टमा मेरो बिबिए कोर्स सकाएँ। त्यसपछि केही वर्ष ग्याप लिएर अहिले फेरि मेरो एक्जिक्युटिभ एमबिए कोर्स गर्दैछु एसमै। अहिले चाहिँ एक्जिक्युटिभ एमबिए सेकेन्ड सेमेस्टरमा पढ्दैछु। अनि फिलहाल Patan College for Professional Studies as a overall ग्रुपमा चाहिँ as a marketing head of marketing and admissions काम गरिरहेको छु।
शैक्षिक अनुभव तपाईँको भन्नुपर्दाखेरि कस्तो छ, के छ, कति वर्ष तपाईँ अध्यापनमा रहनुभयो?
सो अध्यापनमा म विगत अध्यापनमा त म ब्याचलर्स पढ्दाखेरि नै हुन्छ नि, ट्युसन क्लासेसहरू पढाउने, आफ्नो साथीहरूलाई चाहिँ सबै कुरा गर्ने छँदैछ। त्यसपछि चाहिँ शिक्षा क्षेत्रमा लागेको 5 वर्ष भयो। 5 वर्षदेखि चाहिँ म शिक्षा पनि कलेजको विभिन्न क्षेत्रमा विभिन्न डिपार्टमेन्टमा रहेर एक्स्ट्रा करिकुलर एक्टिभिटिजदेखि लिएर त्यसपछि प्रोग्राम कोअर्डिनेसनदेखि लिएर पढाउनेदेखि लिएर अब अहिले चाहिँ म मार्केटिङ र एडमिसन्स हेर्दैछु पाटन कलेजमा।
पाटन कलेजको मार्केटिङ हेड भएर तपाईँले काम गर्नुभएको छ होइन?
हजुर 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 हजुर
कलेजको उन्नति र प्रगतिको लागि तपाईँको समय गएको छ। यो बिचमा मैले तपाईँलाई एउटा सन्दर्भ जोड्न लागेको छु।
हजुर।
यो चौथो शैक्षिक मेला प्रज्ञा भवन कमलादीमा भव्य रूपमा सम्पन्न भइरहेछ अहिले, हिजो र आज गरी 2 दिन। यो मेला कस्तो भयो त्यसको समीक्षा गरौँ हामी। तपाईँको अपेक्षा अनुसारको विद्यार्थी आए कि आएनन् होइन, तपाईँका उद्देश्य कस्ता थिए, कुन कुन संस्थाले त्यो चाहिँ अर्गनाइज गरेको थियो, यसको बारेमा अलिकति हाम्रा सबै दर्शकले बुझ्ने गरी बताउनुहोस् त।
हजुर। यो जुन म्यानेजमेन्ट फेयर भनेर अहिले चौथो म्यानेजमेन्ट फेयर चलिरहेको छ, यसको खास मेन उद्देश्य चाहिँ अब हाम्रो जुन आयोजकको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिलेको ट्रेन्ड हेर्ने हो भने चाहिँ नेपालको स्टुडेन्ट्सहरू +2 सकाउने बित्तिकै चाहे म्यानेजमेन्ट पढ्नुहोस् चाहे IT पढ्नुहोस्, बाहिर जाने क्रम एकदम नै धेरै छ होइन। बाहिर कस्तो युनिभर्सिटी छ, के छ, कस्तो कलेज छ, उहाँहरू बुझ्नुहुन्न। अनि हुन्छ नि हावा के भनौँ, अब त्यो सबैजना गएको भरमा चाहिँ बाहिर राम्रो छ लय लयमा चाहिँ सबैजना बाहिर जाने क्रम एकदमै बढिरहेको छ।
लय लयमा
अनि त्यसले गर्दाखेरि हाम्रो खास यसको मेन उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ नेपालमै पनि राम्रो शिक्षा प्राप्त गर्न सकिन्छ। इन्टरनेसनल लेभलको एजुकेसन नेपालमा पनि अभाइलेबल छ होइन। त्यो लेभलको युनिभर्सिटिजहरू म त अझ के भन्छु भन्दाखेरि जुन नेपालको विद्यार्थीहरू बाहिर जानुहुन्छ, जुन युनिभर्सिटीमा जानुहुन्छ, त्योभन्दा राम्रो युनिभर्सिटीहरू त नेपालमै अभाइलेबल छ, त्योभन्दा राम्रो शिक्षा त नेपालमै अभाइलेबल छ प्र्याक्टिकल लेभलको होइन। सो त्यो इन्फर्मेसन चाहिँ हाम्रो स्टुडेन्टहरूलाई प्रोभाइड गरौँ भनेर यो जुन फेस्ट अर्गनाइज गरेको थियो, पार्टिसिपेसन पनि स्टुडेन्टको एकदमै राम्रो थियो र जतिजना आउनुभयो सायद सबैले बुझ्नु भएको छ नेपालमा के के शिक्षा अभाइलेबल छ, नेपालमा कुन कुन युनिभर्सिटिजहरू अभाइलेबल छ, कुन लेभलको कुन स्तरको पढाइ हुन्छ भनेर। सायद फाइदाजनक नै हो। सायद सबैजना विद्यार्थी जो जो पार्टिसिपेट हुनुभएको छ उहाँले राम्रोसँग बुझ्नु भएको छ।
यो चाहिँ फेयरमा सहभागी हुने कलेजहरूको छनौट कसरी हुन्छ? तपाईँहरूको इच्छा शक्तिमा भर पर्छ वा आयोजकले चाहिँ कुनै एउटा मापदण्ड बनाएको छ तपाईँहरूलाई? कसरी तपाईँहरू यहाँ जोडिन आउनुभयो यसको बारेमा पनि जानकारी पाउँ।
यसो अब यो चाहिँ म इच्छा शक्ति नै भन्छु होइन, किन भन्दाखेरि सबै संस्थाहरूको सोचाइ, सबै संस्थाहरूको एम अब्जेक्टिभ एउटै हुँदैन होइन। सबै संस्थाहरू चाहिँ यस्तो फेस्टहरूमा जान चाहनुहुन्न। हामी त कस्तो छ भन्दाखेरि चाहिँ युटिसीले अप्रोच गर्नुहुन्छ, उहाँले चाहिँ यस्तो यस्तो प्रोग्राम गर्दैछौँ हामी, हजुरहरूको साथ सहयोग, हजुरहरूको कोलाबोरेसनमा चाहिँ अगाडि बढ्नु पऱ्यो भनेर उहाँले इन्फर्म गर्नुहुन्छ। अब जसलाई चाहिँ लाग्छ हो यो प्रोग्राम चाहिँ राम्रो छ, यसले चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ केही राम्रो गर्छ जस्तो जसले फिल गर्नुहुन्छ उहाँहरू चाहिँ पार्टिसिपेट गर्नुहुन्छ। अब जसलाई चाहिँ लाग्छ कि होइन हामी चाहिँ कलेजमै बसेर पनि यहीँबाट पनि यो सबै इन्फर्मेसनहरू प्रोभाइड गर्न सक्छौँ, हामी चाहिँ त्यो फेयरमा पार्टिसिपेट गरिराख्नु पर्दैन भन्ने सोच्नुहुन्छ, उहाँहरू चाहिँ गर्नुहुन्न। It's totally आफ्नो डिसिजन हो, कलेजहरूको आफ्नो डिसिजन हो। यसमा चाहिँ अरू दायाँ बायाँ त्यस्तो भनौँ न त्यस्तो केही पनि हुँदैन।
हामीले सरसर्ती हेर्दाखेरि एजुकेसन फेयरमा गएर अवलोकन गर्दाखेरि हिजो चाहिँ पूर्व प्रधानमन्त्री माधव नेपाल जानुभयो, उद्घाटन गर्नुभयो, तपाईँको प्रोग्राम अलिकति रमझम थियो।
हजुर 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 हजुर
त्यसपछि विद्यार्थी कस्तो आए र आज पनि त्यति धेरै विद्यार्थी आएको हामीले देखेनौँ।
हजुर हजुर।
तपाईँहरूको लक्ष्य अनुसारको उपलब्धि यसमा हासिल भयो कि भएन?
होइन, विद्यार्थी यस्तो छ, अब हजुरहरूले हेर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि त्यो क्षणिक पनि हुनसक्छ होइन। विद्यार्थी आएर धेरै नबस्ने, आउने जाने, किन भन्दा विद्यार्थीको मेन उद्देश्य त त्यहाँ आउने 22-25वटा कतिवटा कलेजहरू हुन्छ, सबैको स्टलमा जाने, के के कोर्सेसहरू प्रोभाइड गर्नुभएको छ, कस्तो कस्तो युनिभर्सिटी, सबै कुरा बुझ्ने, त्यसपछि फर्किने त हो होइन। आज त अब अलिकति प्रोग्रामहरू राख्नु भएको थियो र स्टुडेन्टहरू, म अहिले भर्खरै त्यहीँ प्रोग्रामबाट आउँदैछु, पार्टिसिपेसन राम्रो थियो, हलहरू पुरै भरि भराउने थियो, जे होस् राम्रै थियो, विद्यार्थीको पार्टिसिपेसन राम्रो थियो, हाम्रो सोचे अनुसारकै विद्यार्थीहरू उहाँले जम्मा गर्न सक्नु भएको थियो, राम्रो थियो जे होस्।
हिजोको तुलनामा, अघिल्लो दिनको तुलनामा भोलिपल्ट तपाईँहरूको चाहिँ उपस्थिति विद्यार्थीको अलिक कम भएको हो कि भन्ने त्यहाँको कलेज सञ्चालकहरूको चाहिँ आवाज थियो नि। यो बन्द आदिले तपाईँहरूलाई केही असर पारै पारेन?
हो, त्यो बन्दले गर्दाखेरि चाहिँ किन भन्दाखेरि आज हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ बिहान 7 बजे खुल्नुपर्ने, बिहान 7 बजीदेखि चाहिँ सबै स्टुडेन्ट्सहरू आउनुपर्ने, त्यो चाहिँ भइदिएन। बिहान अब बन्दको हल्लाले गर्दा गाडीहरू खासै नचल्ने, त्यसले गर्दाखेरि चाहिँ बिहान पख स्टुडेन्ट्सहरू त्यति धेरै आउनु भएन। तर दिउँसो चाहिँ फ्लो राम्रो नै थियो, हजुर स्टुडेन्ट्सहरू आउनु भएको थियो, बुझ्नु भएको थियो, भिड नै थियो। अघि भर्खर हलमा पनि हल भरे भराउ थियो भनेपछि सबै स्टुडेन्ट्सहरू त्यहाँ एकचोटि स्टलमा गएर सबै कुरा बुझेर अनि बल्ल हलमा जानुभएको, सो राम्रै थियो।
अब यो हलको कुरा तपाईँले बारम्बार गर्दाखेरि हलकै विषयमा के कुराकानी गरौँ भन्ने लागेको छ मलाई।
हजुर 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 हजुर
अब यो तपाईँहरूले बाहिर चाहिँ विद्यार्थीहरूलाई आफ्ना चाहिँ कलेजका स्टल राखेर ब्रिफिङ पनि गर्नुभएको थियो, हाम्रो कलेजमा यो सुविधा दिन्छौँ तपाईँहरू आउनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
भित्र हलमा चाहिँ विद्यार्थीहरूलाई जम्मा गरेर फेरि तपाईँहरूले प्रोग्राम गर्नुको कारण के?
यस्तो छ, अब अहिलेको विद्यार्थीहरू के छन् भन्दाखेरि चाहिँ अहिले जुन +2 पास गरेर विद्यार्थीको अलिकति युवा नौजवानहरू छ, उनीहरूलाई चाहिँ सधैँ पढाइ पढाइ मात्रै मात्रै गरेर हुँदैन। त्यो चाहे कलेजमा होस्, चाहे घरमा होस्, चाहे कलेज कुनै पनि ठाउँमा होस्, मन कस्तो हुन्छ भन्दाखेरि एकदमै अस्थिर हुन्छ कि त्यो एकै ठाउँमा अडिराख्न सक्दैन विद्यार्थीहरू। अब विद्यार्थीहरूलाई एजुकेसन फेयर छ एउटा होइन, तपाईँको म्यानेजमेन्ट फेयर छ एउटा, कलेजहरू आउँछन्, त्यहाँ गएर कलेजहरूको बारेमा बुझ्ने मात्रै भन्यो भने चाहिँ उनीहरू खासै त्यति धेरै इन्ट्रेस्टेड हुँदैनन् होइन। अब स्टुडेन्ट्सहरूको इन्ट्रेस्ट जेमा छ होइन, अब बच्चालाई खाना खुवाउन खेलाइ खेलाइ खुवाए जस्तै गरी कस्तो भन्दाखेरि उनीहरूकै फाइदाको लागि हो हुन त होइन, तर पनि अब त्यसमा पनि थप अलिकति मनोरञ्जनका कुराहरू, अलिकति ज्ञानगुणका कुराहरू, त्यहाँ त अब इन्डिभिजुअली सबैले आफ्नो आफ्नो कलेजले आफ्नो बारेमा भनिहाल्नु भयो, सबैले आफ्नो म राम्रो म राम्रो भन्नुहुन्छ, तर भित्र चाहिँ एज अ होल ओभरअल ग्रुपमा चाहिँ के चाहिँ राम्रो हो त, तपाईँले कलेज कसरी सेलेक्ट गर्ने, कलेज सेलेक्ट गर्दाखेरि, युनिभर्सिटी सेलेक्ट गर्दाखेरि के के कुराहरू हेर्ने, त्यसको साथसाथै अब नाचगाना अलिअलि त्यो जरुरी छ त्यो।
त्यो हलमा चाहिँ मनोरञ्जन दिँदै तपाईँहरूले केही कुरा सिकाउने पनि लक्ष्य राख्नुभयो होइन, युवा भाइ बहिनीहरूको चाहना बमोजिम गर्ने लक्ष्य राख्नुभयो।
हजुर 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 हजुर।
आदि आदि तपाईँले सबै कार्यक्रमहरू गर्दै गर्दा पनि फेरि पनि विद्यार्थीहरू त बाहिर जाने कोसिस गरिरहेका हुन्छन्। त के छ तपाईँ यो चौथो चाहिँ यो एजुकेसन मेला भन्नुभएको छ तपाईँहरूले, शैक्षिक मेला, यो 3 वर्षसम्म गर्दाखेरि यस्ता आयोजक संस्थाहरूले यो भव्य चाहिँ आयोजना गर्दाखेरि केही विद्यार्थीहरू रोकिएको तपाईँहरूले पाउनु भएको छ? तपाईँहरूको कलेजमा विद्यार्थी बढ्नु पऱ्यो नि, नतिजा यसरी आउनु पऱ्यो नि त।
होइन, त्यो यस्तो छ हजुर, रोकिन्छ रोकिन्छ विद्यार्थीहरू। किन भन्दाखेरि अब अहिले जुन तपाईँले घटना सुनि पनि राख्नु भएको छ, अहिलेको जुन यो सोसियल मिडियामा भयो, त्यसपछि टेलिभिजन सोजहरूमा चाहिँ तपाईँले बाहिर गएर भन्छ नि विद्यार्थीले दुःख पाएको कस्तो छ भन्दाखेरि I think शिक्षा मन्त्रालयको डाटा अनुसार पनि अस्ट्रेलिया गएको 68% चाहिँ आफ्नो जुन कोर्सको लागि चाहिँ पढ्नलाई गएको भनेर गएको हुन्छ त्यो सकाएको हुँदैन कि होइन। त्यो चाहिँ टेन्टेटिभ हुन्छ नि, 68देखि 70% विद्यार्थी चाहिँ ब्याचलर्स पढ्न भनेर गयो भने उसले ब्याचलर्स कम्प्लिट गरेकै हुँदैन, जाने गएर मेन मोटिभ काम गर्ने, त्यो सबै कुराहरू छ। सो यस्तो म्यानेजमेन्ट फेयरहरू यसले मात्रै त नबनाउँ होइन, यो चाहिँ एउटा पार्ट मात्रै हो। तर यो सँगसँगै अब जुन तपाईँहरूको अब टेलिभिजनको भूमिका भयो, सोसियल मिडियाको भूमिका भयो, सबैले गर्दाखेरि चाहिँ अभियसली विद्यार्थीहरूलाई चाहिँ नेपालमै पनि जस्तै पाटन कलेजले हुन्छ नि युकेको कोर्स प्रोभाइड गरिरहेको छ। त्यसपछि अब पछि गएर एक्चुअल काम गर्ने बेलामा चाहिँ किन भन्दाखेरि नलेज ज्ञान मात्रै भएर त हुँदैन, सिप पनि चाहिन्छ होइन। त्यो सिप पनि प्रोभाइड गर्ने, ट्रेनिङ्स कोर्सेसहरू पनि प्रोभाइड गर्ने, यो सबै कुराहरू हामी नेपालमै प्रोभाइड गरिरहेको छौँ। सो यसले कुनै न कुनै बेला गएर चाहिँ विद्यार्थीहरूलाई आह्वान हुन्छ कि नेपालमा पनि राम्रै कोर्स प्रोभाइडहरू हुँदो रहेछ, नेपालमै पनि पढेर राम्रै गर्न सकिँदो रहेछ भन्ने ज्ञान चाहिँ पक्कै नै हुन्छ।
है तपाईँले छोटकरीमा त बताउनु भएको छ, तैपनि फेरि मैले अझै पनि हाम्रो दर्शकलाई प्रश्न पार्न चाहेँ, यसको सबल पक्ष तपाईँले के के देख्नुभयो?
हजुर हजुर।
यो शैक्षिक मेलाको सबल पक्षहरूलाई बुँदागत रूपमा 1 2 3 गर्दाखेरि खास गरी तपाईँले के के पक्ष सबल पक्ष देख्नु भएको छ?
अब यो चाहिँ यो जुन मेला हामीले अर्गनाइज पार्टिसिपेट गरेका छौँ हामी एज पाटन कलेज, यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो कलेजको मात्रै लागि नभएर, यो विद्यार्थीको लागि मात्रै नभएर यो सबैको लागि बेनिफिसियल हो कि यो म्युचुअल बेनिफिटको प्रोग्राम हो खासमा चाहिँ। अब कलेजको कुरा गर्नुहुन्छ भने कस्तो छ भन्दाखेरि कतिपय कलेजहरूले राम्रो कोर्सेसहरू प्रोभाइड गरिरहेको, क्वालिटी सर्भिस प्रोभाइड गरिरहेको, तर विभिन्न कारणले विद्यार्थीसम्म पुग्न नसकेको होइन, त्यस्तो एउटा रिजन छ। अब उहाँहरूलाई पनि के भयो भन्दाखेरि 1000-1500 जना विद्यार्थी एकै ठाउँमा आउनु भएको छ, उहाँहरूलाई सबैलाई भन्न सक्यो कि हामीले यस्तो यस्तो सर्भिस प्रोभाइड गरिरहेका छौँ भनेर उहाँहरूलाई भन्न पाइयो। एउटा त्यो पोजिटिभ पार्ट भयो। अर्को पोजिटिभ पार्ट चाहिँ के छ भन्दाखेरि विद्यार्थीको तर्फबाट चाहिँ होइन, विद्यार्थीहरूले पनि अब प्लस टू त पास गर्यो, त्यसपछि ब्याचलर्स कहाँ पढ्ने भनेर एकदम नै, एकदम नै कन्फ्युजन हुन्छ होइन। अनि अब कहाँ पढ्ने मात्रै होइन, त्यसपछि के पढ्ने, कहाँ पढ्ने, कसरी पढ्ने, त्यो सबै कुराहरू कन्फ्युजन चाहिँ विभिन्न ठाउँमा गएर डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरू चार्नुभन्दा चाहिँ होइन, एकै ठाउँमा चाहिँ नेपालको अलिकति गुणस्तर शिक्षा प्रोभाइड गर्ने, गुणस्तर एडुकेसन प्रोभाइड गर्ने इन्स्टिट्युसनहरू चाहिँ एकै ठाउँमा छन् भने त्यहाँ जाउँ, त्यहाँ गएर बुझौँ सबै कुरा होइन, एकै ठाउँमा सबै कुरा थाहा हुन्छ, हामीले कम्पेयर पनि गर्न मिल्यो कुन राम्रो कुन नराम्रो भनेर। सो दोस्रो पोइन्ट त्यो भयो। तेस्रो चाहिँ के भन्दाखेरि मैले जुन अघि नै भनिहालेँ, जुन बाहिर जाने ट्रेन्ड छ त्यसलाई चाहिँ यसले केही हदसम्म रोक्छ नै। नेपालमा इफ विद्यार्थीले थाहा पाउन्, if we provide them information हुन्छ नि, जुन नेपालको शिक्षाको बारेमा जति जानकारी दियो त्यति धेरै चाहिँ नेपालमा रिटेन गर्न सकिन्छ। सो यो मुख्य तिन रिजन चाहिँ एकदमै फाइदाजनक देख्छु म यो प्रोग्रामको।
यसका सबल पक्षहरू यिनै हुन्।
हजुर हजुर हजुर
यो तपाईँले चाहिँ अभिभावक र विद्यार्थीहरू, खास गरी त्यहाँ विद्यार्थीको नै फ्लो बढेको देखिन्थ्यो हामीले पनि हेर्दा पनि, विद्यार्थीहरूको प्रतिक्रिया तपाईँले कस्तो पाउनुभयो?
हजुर हजुर हजुर।
तपाईँहरू कहाँ आएर भिजिट गरे पछाडि उहाँहरूले केही उपलब्धि लिएको नलिएको, यो वर्षको मात्र नभइकन अघिल्ला अघिल्ला वर्षको पनि तपाईँहरूलाई अनुभव छ नि, प्रतिक्रिया कस्तो पाउनुभयो? यसले चाहिँ भर्ना दर बढाउने नबढाउने के गर्यो, रिजल्ट के आयो?
यस्तो छ, प्रतिक्रिया एकदमै राम्रो छ। किन भन्दाखेरि हरेक वर्ष चाहिँ हामी केही नयाँ गर्ने विचारमा हुन्छौँ, स्टुडेन्टलाई चाहिँ केही नयाँ दिउँ भन्ने विचारमा हुन्छौँ। जस्तै अब अहिले Lord Buddha Education Foundation LBF क्याम्पसको कुरा गर्नुहुन्छ भने चाहिँ यो वर्षदेखि हामी 98जना स्टुडेन्टलाई 3 करोड बराबरको स्कलरसिप प्रोभाइड गर्दैछौँ होइन। यो चाहिँ हाम्रो can Infotech Nepal can chamber भयो, त्यसपछि नेपाल च्याम्बर अफ कमर्ससँग हामी सहकार्य गरेर चाहिँ IT र म्यानेजमेन्ट पढ्नको लागि चाहिँ 3 करोड बराबरको स्कलरसिप 98जना स्टुडेन्टलाई 7 प्रदेशबाट, हरेक प्रदेशबाट चाहिँ 14-14 जना गरेर चाहिँ हामी त्यो स्कलरसिप प्रोभाइड गर्दैछौँ। यो सबै कुरा इन्फर्मेसनहरू उहाँहरूले त्यहाँबाट पाउनुभयो होइन। अनि त्यो पनि हामीले बताउनु पऱ्यो स्टुडेन्ट्सहरूलाई चाहिँ
विद्यार्थीहरूले यो कुरा तपाईँको चाहिँ छात्रवृत्ति दिने कुरा प्रष्ट रूपमा बुझेर जानुभएको छ त?
मजाले मजाले बुझेर जानुभएको छ। हामीले चाहिँ अब सोसियल मिडियाबाट प्रमोट गर्ने हुन्छ नि, अरू त्यसपछि can through सबै इन्फर्मेसनहरू, किनभने हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि स्कलरसिप प्रोभाइड गरिसकेपछि हाम्रो मेन टार्गेट भनेको चाहिँ जसले चाहिँ पढ्न खोज्दा खोज्दै हुन्छ नि IT सेक्टरमा स्पेसली महिलाको पहुँच भनौँ, IT सेक्टरमा महिलाको पहुँच एकदमै कम भएको हैसियत कम भएको रिजनले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति अपर्च्युनिटी दिउँ जसले चाहिँ IT।
प्रत्येक प्रदेशबाट 14 जनाको दरले तपाईँ छान्नुहुन्छ छात्रवृत्ति दिनको लागि।
हजुर हजुर, प्रत्येक प्रदेशबाट हजुर
एउटा विद्यार्थीले कति रकम बराबर पाउँछ?
त्यो फरक फरक छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब आइटीको कुरा गऱ्यो भने IT पढ्नको लागि हरेक प्रदेशबाट 7जना होइन, त्यसमा चाहिँ एकजना महिलाले 100% स्कलरसिप, 100%, 1 रुपियाँ पनि पे गर्नु पर्दैन। त्यसपछि अर्को 75-50% गरेर अर्को कोटाहरू छ।
मन्थली फी तपाईँकोमा छात्रवृत्ति पढ्नेले चाहिँ पढ्ने विद्यार्थीले तिर्न पर्दैन।
हजुर, 1 रुपियाँ पनि दिनु पर्दैन। हाम्रो अब केही पनि लाग्दैन, केही पनि लाग्दैन।
भर्ना शुल्क भनेर लिनुहुन्छ होला नि, प्रवेश शुल्क, भर्ना शुल्क होइन, केही लाग्दैन उसलाई।
जस्तो जुन केही पनि लाग्दैन, जुन हामीले जुन 7जना
त्यो छनौटको आधार के हुन्छ तपाईँकोमा? मन परेको मान्छेलाई छानेर लिन्छ होला?
होइन होइन, त्यस्तो हुँदैन। हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले छनौट गर्ने पनि होइन होइन, लर्ड बुद्ध कलेजले छनौट गर्ने पनि होइन। यो छनौट गर्ने भनेको चाहिँ IT जुन नेसनल आइसिटी स्कलरसिप भनेर भन्छौँ हामी IT पढ्नको लागि चाहिँ, त्यसको लागि छनौट गर्ने क्यानले, can federation नेपालले होइन। अनि जुन national B scholarship, national business scholarship भनेर भन्छौँ हामी, त्यो चाहिँ बिबिएम पढ्नको लागि, म्यानेजमेन्ट पढ्नको लागि, त्यसको सेलेक्सन गर्ने नेपाल च्याम्बर अफ कमर्सले होइन। त्यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरियाहरू छुट्याएको छ।
छनौट पनि जुन संस्थाले गर्छ, सहयोग पनि तिनै संस्थाले गरेका छन् होइन?
हजुर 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 हजुर, मजाले।
यो कुरा बुझ्दा हुने भयो।
जसले चाहिँ अझ यसरी बुझौँ कि जुन संस्थाले सहयोग गर्नुभएको छ छनौट पनि उहाँहरूले गरेर पठाउनुहुन्छ, पढ्ने मात्रै हाम्रो कलेजमा हो होइन, पढ्ने मात्रै लर्ड बुद्धमा हो। जस्तै यसमा सेलेक्सनको क्राइटेरियाको कुरा गर्दाखेरि के के छ भन्दाखेरि तपाईँको एसएलसीको मार्क्स होइन, प्लस टूको मार्क्स, अनि त्यसपछि तपाईँको सिफारिस भयो होइन, यो सबै कुराहरूले चाहिँ तपाईँको पोइन्ट्सहरू क्यालकुलेट गरेर सिफारिस स्थानीय सरकारको सिफारिस।
सिफारिस भन्नाले के को सिफारिस? स्थानीय सरकारको, वडा कार्यालयको, गाउँपालिका, नगरपालिकाको सिफारिस तपाईँहरू माग्नुहुन्छ।
हजुर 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 हजुर।
यो तपाईँले भनेका कतिपय विद्यार्थीहरूले चाहिँ यो छात्रवृत्ति लिने क्रममा विभिन्न खालका झन्झटहरू हुने भएकोले तपाईँ कहाँसम्म नपुग्ने कुरा पनि आएछ नि। विद्यार्थीहरू स्वभावैले अहिले तपाईँले भने चाहिँ अलिक चञ्चली स्वभावको हुने, यो गर्नुपर्ने त्यो गर्नुपर्ने, गाउँ जानुपर्ने होइन, हुम्ला मुगु डोल्पा जुम्लातिर गए पनि विद्यार्थी हुने, कहिले गएर ल्याउने भनेपछि तपाईँ कलेजमै नजाने पनि भएको छैन।
हजुर।
यस्तो समस्या कसरी समाधान गर्ने?
यस्तो हुन्छ अब होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सकेसम्म सबैमा पुगौँ, सकेसम्म चाहिँ जसले चाहिँ शिक्षा पाइरहेको छैन हुन्छ नि, फाइनेन्सियल रिजन्सले गर्दाखेरि जससँग पैसा छैन, पढ्न खोज्दा खोज्दै पनि पैसा छैन, उहाँहरूसँग पुगौँ भनेर चाहिँ यो सबै प्रोसेस गरे हो होइन। किन भन्दाखेरि त्यो हामीले अब जो चाहिँ चाँडै आउँछ, जो चाहिँ अगाडि आउँछ उसलाई चाहिँ दिने भनेको भए चाहिँ काठमाडौँ बाहिर नै पुग्थेन यो स्कलरसिप होइन। हामी चाहिँ अब अलिकति प्रोसेस त उहाँहरूले गर्नु पऱ्यो, पढ्ने इच्छा छ होइन, आफ्नो भविष्यको बारेमा सोच्नु भएको छ, अलिकति स्कलरसिप किन भन्दाखेरि अरू कसैले तपाईँलाई 7 लाख 8 लाख तिरेर पढाइरहेको छ भने तपाईँले पनि अलिकति मिहिनेत त गर्नु पऱ्यो त्यसको लागि होइन। त्यसको लागि त्यो प्रोसेस अलिकति झन्झटिलो त नबनाउँ होइन, डकुमेन्ट्सहरू अलिकति 4-5 वटा डकुमेन्ट्सहरू, अब धेरै डकुमेन्ट्स पनि होइन, +2को एसएलसीको डकुमेन्ट्सहरू त सबै हामीसँग भइ नै हाल्छ, आफूसँग छँदैछ, एउटा स्थानीय सरकारको सिफारिस मात्रै हो होइन, त्यो पनि त्यो चाहिँ अनिवार्य छ।
आफूसँग छ, त्यो चाहिँ अनिवार्य छ।
त्यो चाहिँ हजुरले किन भन्दाखेरि स्थानीय सरकारले चाहिँ उहाँको आर्थिक स्थिति कमजोर भएको हुनाले चाहिँ उहाँलाई छात्रवृत्ति प्रोभाइड गरिदिनु होला भनेर उहाँले स्थानीय सरकारले लेखेपछि मात्रै त्यो सबैको पोइन्ट्स क्यालकुलेट गरेर जसले चाहिँ धेरै पोइन्ट्स लिएर आउनुहुन्छ हुन्छ नि, जो चाहिँ पढ्न पनि राम्रो छ तर आर्थिक स्थितिले एकदमै कमजोर छ, उहाँलाई चाहिँ स्पेसली महिलाहरूलाई भनौँ, उहाँलाई चाहिँ IT र बिजनेस पढ्नको लागि हामी स्कलरसिप प्रोभाइड गर्छौँ।
तर पवन सर, तपाईँको लक्षित वर्गले यो चिज पाएको छ भन्ने कुरा तपाईँ ढुक्कले भन्न सक्नुहुन्छ?
हजुर, मजाले मजाले सक्छौँ, किन भन्दाखेरि कस्तो मजाले देखिन्छ,
तपाईँ कलेजमा आएर हेर्दा पनि त्यो देखिन्छ, छात्रवृत्ति पाउने भाइहरू बहिनीहरू को को हुनुहुन्छ भनेर सोद्धाखेरि त्यहाँ चाहिँ सम्बन्धित जो पाउनुपर्ने खास मान्छे उसले पाएको भेट्छौँ हामीले
मजाले मजाले भेट्नुहुन्छ। त्यसको लागि चाहिँ हजुर अहिले नै गएर पनि, अहिले त विद्यार्थी छैनन् अब होइन, अब जुन जुन कुनै बेला गएर चाहिँ त्यो हामी जस्तै 100% स्कलरसिप पाउने 7 जना विद्यार्थीसँग हामी भेट्छौँ भनेर कुरा गर्नुभयो भने चाहिँ 7 जना 7वटा प्रदेशबाट आर्थिक स्थिति कमजोर भएको होइन उहाँहरू मजाले भेटिन्छ।
कुनै बेला।
किन भन्दाखेरि यो एकदम नै फेयर, किन अब क्यानको संस्था आफ्नो आफ्नो भातृ संस्थाहरू सबै प्रदेशमा छ होइन, सो त्यो भातृ संस्थाले त्यहाँबाट सेलेक्ट गरेर उसले बल्ल नाम माथि पठाउने हो।
विद्यार्थी छान्नमा कलेजको खासै त्यस्तो संलग्नता हुँदैन, तपाईँहरू दावा नि गर्नुहुन्न होइन, सबै चाहिँ बाहिरबाटै छनौट भएर आउँछन्, फेयर तरिकाले स्वतन्त्र ढङ्गले आएका हुन्छन्, निष्पक्ष तरिकाले भन्ने कुरा तपाईँले दाबी गर्नुभयो।
छैन, हुँदैन, हामी गर्दैन, यस्तो केही पनि गर्दैनौँ। हजुर हजुर हजुर, मजाले मजाले, हजुर हजुर हजुर, मजाले गर्छु, मजा, हजुर भन्नुहोस् न।
ठिकै छ, हामी यो कुरा बुझ्दै जाउँला। अब म तपाईँलाई अर्को विषय राखेँ। हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा, होइन?
हजुर हजुर,
यो समृद्धि हासिल गर्नको लागि शिक्षाको भूमिका कस्तो रहेछ तपाईँको आफ्नो विचारमा?
यसो छ, समृद्धिको लागि अब समृद्धि हरेक कुराको समृद्धि, हामी देशको समृद्धिको कुरा गर्दैछौँ यहाँ होइन। अब शिक्षा अब आर्थिक समृद्धि होला, सामाजिक समृद्धि होला होइन, अब धेरै अरू अरू धेरै कुराको समृद्धि होला, सबैको मूल आधार, सबैको जरो भनेको चाहिँ शिक्षा नै हो कि होइन। Until and unless people are educated होइन, शिक्षा जबसम्म पाउनुहुन्न, बेसिक शिक्षा म भनौँ, तबसम्म देशको विकास चाहिँ हुनेवाला छैन। अब म शिक्षाको, अब शिक्षा भनेर चाहिँ म के भन्दैछु भन्दाखेरि चाहिँ म डिग्रीको कुरा गर्दै छैन कुनै पनि होइन, म ज्ञानको कुरा गर्दै छैन, म चाहिँ स्किलको कुरा गर्दैछु। अब सिप चाहिने बेला आएको छ कि नेपालमा चाहिँ ज्ञानमूलक शिक्षा भन्दा पनि सिपमूलक शिक्षाको आवश्यकता धेरै छ। किन अब ट्रेन्ड कस्तो छ भन्दाखेरि अहिले +2 पढेर छाड्ने हुन्छ नि, +2 पढेर बाहिर काम गर्न जाने त्यो ट्रेन्ड एकदमै बढिरहेको छ। अब बाहिर काम गर्न जाने कस्तो भन्दाखेरि कुनै पनि सिप छैन, केही पनि छैन, +2 भर्खर पास गरेको छ, यत्तिकै सेक्युरिटी गार्ड हुन्छ नि, अनि त्यसपछि क्लिनिङ, कन्स्ट्रक्सन त्यस्तोमा चाहिँ काम गर्न जाने होइन। त्यसैमा पनि +2 लेभलसम्म सरकारले प्रयास त गर्दैछ, अब कोर्सेसहरू चेन्ज गर्दैछ, भविष्यमा गर्ला पनि होइन। +2 लेभलमै पनि if skill लेभल्सको हुन्छ नि, आइटीसँग रिलेटेड स्किल्सहरू होला, मेबी अरू अरू हुन्छ नि तपाईँको प्रोफेसनल स्किल्सहरू होला, त्यो सबै स्किल्सहरू सिकाएर चाहिँ एटलिस्ट केही काममा चाहिँ दक्ष बनायो भने चाहिँ त्यो मान्छेले बाहिर गएर पनि केही गर्छ, बाहिर नजाने नेपालमै बसेर केही गर्छु भन्नेलाई पनि उसँग सिप छ, उसले अलिकति सरकारले लोनको लागि अलिकति हेल्प गरिदियो भने त्यताबाट पनि सक्षम हुन्छ। सो जब त्यो हुन्छ नि एकजना दुईजना तिनजना चारजना गरेरै देश बन्ने हो होइन, एकैचोटि देश बन्नेवाला त एकैचोटि देश समृद्ध बन्नेवाला छैन। सो पहिला सुरु एकजनाबाट स्टार्ट गरौँ, उसलाई शिक्षित बनाऊँ, उसलाई सिप सिकाउँ, त्यो सिप सिकेको बापतमा उसले केही गर्छ, उसले आफ्नो आफ्नो रोजीरोटी आफै चलाउँछ होइन। पछि रोजीरोटी बिस्तारै बढ्दै गएपछि अलिकति सेभिङ गर्न थाल्ला, सो समृद्धि त्यसरी बढ्दै जान्छ होइन। सो मैले भने आर्थिक समृद्धि भयो, सामाजिक समृद्धि भयो, भौतिक समृद्धि भयो, सो यो सबैको मूल आधार भनेको शिक्षा।
जे होस्, तपाईँको निचोड चाहिँ डिग्रीको सर्टिफिकेटहरू भन्दा पनि स्किलको कुरालाई फोकस गर्नुपर्छ भन्ने कुरा आयो होइन त?
हो हो हो, नेपालमा हजुर हजुर, नेपालमा कस्तो के ट्रेन्ड चलिरहेको छ भन्दा पनि अब एकदम डिग्रीलाई हुन्छ नि इन्टरनेसनल डिग्री भनेर एकदम प्रायोरिटी दिने ह्यान त्यान हुन्छ।
सिप नै प्रधान हुन्छ भन्ने कुरा आयो।
अब इन्टरनेसनल डिग्री भन्दैमा पनि हुँदैन कि, इन्टरनेसनल डिग्रीमा पनि कतिवटा के छन् भन्दाखेरि तपाईँको एकदमै भेग कन्सेप्ट भएको डिग्रिजहरू हुन्छ। तपाईँलाई ज्ञान चाहिँ धेरै कुराको दिने, ज्ञान त हामीले अहिले इन्टरनेटमा खोजे जति पनि भेटिन्छ, ज्ञान पाउनलाई त ठुलो कुरा छैन होइन। सिप हो चाहिएको, प्र्याक्टिकल नलेज हो चाहिएको होइन। त्यो प्र्याक्टिकल नलेज दिने कलेजहरू चाहिँ धेरै हुनु पऱ्यो कि। जसरी हामी ट्रेनिङ्सहरू कस्तो छ भन्दाखेरि हामी एउटा ब्याचलर्स कोर्स गरे बापत सर्टेन फी लिन्छ भने त्यसको 60%भन्दा बढी त हामी त्यो विद्यार्थीको ट्रेनिङमा खर्च गर्छौँ। जस्तै IT related ट्रेनिङ्सहरू भयो, जुन हामी म्यानेजमेन्टको कुरा गरिरहेको छौँ, अहिले एकदमै चलिरहेको digital marketing, Facebook marketing, mobile marketing, यो सबैको हामी चाहिँ ट्रेनिङ दिन्छौँ। अनलाइन ट्रेनिङ्सहरू नेपालबाट मात्रै पनि होइन, इन्डियाबाट चाहिँ इन्डियाको हामीले संस्थासँग टाइअप गरेर चाहिँ उसलाई चाहिँ हामी 100 घन्टा 150 घन्टाको अनलाइन ट्रेनिङ्सहरू दिन्छौँ, सर्टिफिकेट्सहरू दिन्छौँ। यसले के गर्छ भने भोलि गएर तपाईँलाई सिप सिकाउँछ। ब्याचलर्स पास गरिसकेपछि मसँग डिग्री मात्रै होइन कि मसँग सिप पनि छ भने काम गर्न सजिलो हुन्छ।
अब हुन त तपाईँले अन्तिम अन्तिममा यही कुरा भन्दै आउनु भएको छ, पाटन कलेजमा अलिकति म केन्द्रित भएँ है, तपाईँले थोरै छात्रवृत्तिको कुराकानी गर्नुभयो।
हजुर, हस् हस् हस्, हजुर हजुर।
यस बाहेक अब तपाईँको कलेजले दिने सिपमूलक शिक्षा भनेको के के हुन्छ, अझै अझै राम्रोसँग प्रश्न पार्नुहोस् त।
अब सिपमूलक शिक्षा भनेर कस्तो, अहिले यो वर्षदेखि हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ इन्डियाको मणिपाल प्रोलर्न भनेर एउटा संस्था छ, ग्लोबल एजुकेसन भनेर एउटा संस्था छ होइन। उसले चाहिँ अनलाइन सर्टिफिकेसन ट्रेनिङ कोर्सेसहरू दिन्छ। यहीँ तपाईँ कलेजमा बसेर अथवा घरमा बसेर चाहिँ ट्रेनिङहरू लिन सक्नुहुन्छ, अनलाइन ट्रेनिङहरू आइटीसँग रिलेटेड, जस्तै अब पाइथन भयो, जावा भयो, अनि त्यसपछि सी सार्प भयो, C++ भयो, cloud computing, Android app developing, यो सबै जुन आइटीसँग रिलेटेड कुराहरू छ। जस्तै म्यानेजमेन्टको कुरा पनि मैले अघि गरिहालेँ तपाईँलाई होइन। अब सप्लाई चेन म्यानेजमेन्टको कुराहरू, अपरेसनको कुराहरू, डिजिटल मार्केटिङको कुराहरू, यो सबैको ट्रेनिङ हामीसँग टोटलमा 54वटा 54वटा ट्रेनिङ कोर्सेसहरू छ होइन। यो सबै चाहिँ 3 वर्षमा उसले आफ्नो ब्याचलर्स डिग्रीमा पढ्ने कोर्सेसहरू कुन कुन छ त्यही अनुसारको चाहिँ हामी सेलेक्ट गरेर एभ्री सेमेस्टर 5-6 कतिवटा हुन्छ ट्रेनिङको उसलाई प्रोभाइड गर्ने। उसले चाहिँ एउटा ट्रेनिङ सकाइसकेपछि उसले फेरि ट्रेनिङ भन्नाले कस्तो भन्दाखेरि त्यो अनलाइन यसो हेर्ने सर सर पढेर त्यसपछि सर्टिफिकेट पाउने खालको ट्रेनिङ हुँदैन। इन्टेन्स ट्रेनिङ गएर तपाईँले त्यहाँ प्रोजेक्ट्सहरू गर्नु पऱ्यो, अनलाइन गएर इक्जाम दिनु पऱ्यो, 100 घन्टा स्पेन्ड गर्नु पऱ्यो, 100 आवर्स, त्यसपछि बल्ल सर्टिफिकेट पाउनुहुन्छ।
घरमै गएर गर्ने भन्नाले तपाईँको कलेजमा भर्ना हुने, पैसा तिर्ने, मन्थली फी तिर्ने, अनि कहिलेकाहीँ कलेज जाने, अरू बेला उसले घरमै गएर पनि गर्न सक्छ, कस्तो त्यो बारेमा प्रश्न पार्नुहोस् त।
होइन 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 होइन, त्यो यस्तो छ त मैले यहाँ कुरा के गर्दैछु भन्दाखेरि चाहिँ पढाइ र ट्रेनिङ अलग भयो होइन। पढ्नको लागि चाहिँ ऊ कलेज हाम्रो डिग्री प्राप्त गर्नको लागि, ब्याचलर्स डिग्री प्राप्त गर्नको लागि ऊ त कलेजमा गएर मिनिमम 80% अटेन्डेन्स मेन्टेन गरेर पढ्नै पऱ्यो होइन।
हुनै पर्यो।
तर त्यो बाहेकको एक्स्ट्रा जुन ट्रेनिङ हामी कुरा गरिरहेको छौँ त्यो चाहिँ उसले अब फुर्सद छ भने कलेजमै बसेर गर्दा पनि भयो होइन, घरमा म गएर गर्छु भने पनि उसले कलेजबाट एक्सेस पाउँछ, अनलाइन एक्सेस पाउँछ, उसले घरमा गएर शुल्क तिर्नु पर्दैन।
त्यसको लागि एक्स्ट्रा चाहिँ शुल्क तिर्न पर्दैन,
ब्याचलर्स डिग्रीको लागि जति तपाईँले फी तिर्नु भएको छ त्यही फीमा चाहिँ त्यही अन्तर्गत चाहिँ हामी तपाईँलाई टोटलमा 6 लाख बराबरको स्कलर ट्रेनिङ्सहरू छ।
त्यही अन्तर्गत हुन्छ।
6 लाख बराबरको ट्रेनिङ्सहरू चाहिँ तपाईँले कतिवटा गर्न सक्नुहुन्छ, एउटा गर्नुहोस्, सकाउनुहोस्, त्यसपछि फेरि अर्को सुरु गर्नुहोस्। तपाईँले आफूलाई चाहिँ कति स्किल, आफू कति स्किल भएको मान्छे बनाउने हो त्यसमा आफूमा डिपेन्ड गर्छ। 54वटामा जतिवटा ट्रेनिङ गर्न मन लागेको छ गर्नुहोस्। पछि गएर के हुन्छ भन्दाखेरि ब्याचलर्स डिग्री पास गरिसकेपछि चाहिँ मसँग ब्याचलर्स डिग्री मात्रै होइन कि जब खोज्न जाँदाखेरि मसँग ब्याचलर्स डिग्री सँगसँगै चाहिँ 10वटा 15वटा मैले ट्रेनिङ पनि गरेको छु, एकदमै काम लाग्ने ट्रेनिङहरू गरेको छु, यो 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 प्रोजेक्ट्सहरू गरेको छु भनेर देखाएपछि त कसरी जब नपाइएला।
वास्तवमा सिपमूलक शिक्षा तपाईँले दिनुभएको छ होइन?
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
समय दिनुभयो, सुझाव राख्नुभयो, यसको लागि पवन सरलाई धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा पाटन कलेजका मार्केटिङ हेड पवन भट्टराई सरसँग कुराकानी गर्दै थियौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो समृद्धिका लागि शिक्षा कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार। समृद्धिका लागि शिक्षा, सरोकारवालाहरूसँगको प्रत्यक्ष कुराकानीमा आधारित समृद्धिका लागि शिक्षा मात्र अरनिको टेलिभिजनमा।